सबैलाई ह्याप्पी सरस्वती पूजा। अनि मेरो चाहिँ बिहानीको सुरुवात भइसकेको छ। आज सरस्वतीको पूजाको दिन म चाहिँ बिहान उठेर अध्ययन गर्दैछु। अनि म चाहिँ फाइनली नुहाइधुवाइ गरेर रेडी भएर आइसकेको छु स्कुलमा। म पुगेँ स्कुलमा। स्कुलमा पुगिसकेपछि आज चाहिँ मेरो छोरा, मेरो मुटुको चाहिँ आज मैले एडमिसन गर्ने सोचिरहेको थिएँ। आजको दिनदेखि म उसलाई स्कुल पठाउँछु भनेर म चाहिँ लागिसकेँ। उसलाई पूजापाठ गरेर टिकासिका अनि आशीर्वाद दिनलाई। सबैभन्दा पहिलो गुरुआमा भनेको नै आमा हुन्छ अरे। अनि मेरो छोरीले चाहिँ एकदमै एक्साइटेड भएर टिका थाप्दैछिन् यतातिर। अनि म स्कुल जान्छु भनेर एकदम खुसीको साथ ऊ चाहिँ स्कुल जाने ऊ गरिन्। अनि मैले पनि के कम भनेर उसलाई सबै कुराहरू रेडी पारेर मैले लगेँ स्कुलमा। आज स्कुलको फर्स्ट दिन रहेको छ मेरो पुङ्कुको। अनि यहाँ चाहिँ सबैजनालाई हेर्दैछ ऊ निहालेर। अनि उसलाई चाहिँ सबै कुराहरू याद हुन्छ नि त, कहाँ के गर्ने कस्तो गर्ने, उसलाई सबै कुराहरू हुन्छ। अनि यहाँ चाहिँ गाडी खेल्दैछ, ऊ खेल्दैछ। बच्चाहरूको यही त हो नि, सबै कुराहरू रमाइलो मानेर उसले सबैसँग एकैछिनमा त्यो घुलमिल हुन सक्नेछ मेरो पुङ्कुले। अनि यहाँ गाडी चल्ने, के गर्ने के गर्ने। आज चाहिँ कतिजनाहरूले चाहिँ आफ्नो बच्चाको एडमिसन गर्नुभयो होला है। अनि मैले पनि मेरो छोरीको आज एडमिसन गर्ने सोचेँ। एडमिसन चाहिँ गर्छु। अनि उसलाई चाहिँ स्कुल चाहिँ अलिक म बिस्तारै 1-2 महिना बिस्तारै पठाउने छु, किनभने उसलाई एक्कासी स्कुलको वातावरण पनि हुन अलिकति टाइम लाग्छ। त्यही भएर मेरो पुङ्कुलाई म चाहिँ स्कुल चाहिँ अलिक बिस्तारै पठाउँछु। सो अहिले चाहिँ एडमिसन गरेको छु। त्यत्तिकैमा हामीले पूजापाठ गरेर उतातिर उसले चाहिँ यो के प्रसाद खाँदैछ। अनि यता चाहिँ बच्चाहरूको नाचगान भइरहेको छ। मलाई चाहिँ स्कुलको वातावरण पनि अलिक ठिकै लाग्यो। यतातिरको बच्चाको जस्तै छ सबै कुराहरू, किनभने बच्चाको जस्तै सबै कुराहरू भयो भने बच्चा एडजस्ट हुन सबै हुन एकदम राम्रो हुन्छ। अनि त्यत्तिकैमा म चाहिँ छोरीलाई घर पुऱ्याएर फेरि आफ्नो काममा फर्केँ। Thank you so much watching my video.